अहिले चाहिँ म सुन्सरी जिल्लाको धरान स्थित यो प्रसिद्ध मन्दिर बुढासुब्बा मन्दिरमा आइपुगेको छु र यहाँहरूलाई यस बुढासुब्बाको मन्दिरलाई यहाँहरूले सुनिरहनु भएको छ र देखिरहनु भएको छैन भने आज बुढासुब्बा मन्दिरलाई यहाँहरू समक्ष मैले भिडियो मार्फत देखाउने कोसिस गरेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र बुढासुब्बाको मन्दिरभित्रको एरियामा भएका कुराहरूलाई र बुढासुब्बा मन्दिर कस्तो छ ती कुराहरूलाई सम्भव भएसम्मको जानकारी म यहाँहरूलाई गराउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर बुढासुब्बा मन्दिरको बारेमा जानकारी लिनुहोला है त। र यो बुढासुब्बा मन्दिरभित्र प्रवेश गर्ने मूल गेट रहेको छ र यो बुढासुब्बाको मन्दिरको मूल गेटबाट हामी भित्र प्रवेश गरिसकेपछि यहाँ देब्रेपट्टि साइडहरूमा हामीहरूलाई चाहिने अथवा मन्दिरलाई चाहिने सरसामानहरू पनि हामी यहाँ लिन सक्छौँ। र यस बुढासुब्बा मन्दिरतिर जाँदै गर्दाखेरि यो साइडमा अत्यन्तै धेरै मात्रामा डोराहरू, ध्वजाहरू अत्यन्तै धेरै मात्रामा बाँधेर यसरी राखेको पनि हामी यस भिडियो मार्फत देख्न सक्छौँ। आजको दृश्यमा यहाँहरूलाई बुढासुब्बा मन्दिरको एरियाभित्र अथवा कम्पाउन्डभित्र आइसकेपछि यहाँ भएका संरचना लगायत यहाँ के के कुराहरू छन् ती कुराहरू म सम्भव भएसम्मको जानकारी गराउनेछु। यहाँहरूले यस बुढासुब्बा मन्दिरको बारेमा यहाँहरूले भिडियो मार्फत जानकारी लिनुहोला। र खास बुढासुब्बा मन्दिर यहाँ रहेको छ र यसै मन्दिरको अगाडि यो ध्वजै ध्वजाले बाँधेर राखिएको यो घन्टी यहाँ रहेको छ। तर यो घन्टी अलिकति चर्केको जस्तो हामीलाई लागेको छ। अब चर्केको जस्तो भन्दा नि चर्केकै छ भनौँ न, होइन, यो फुटेको रहेछ यो मन्दिर, यो घन्टी। मन्दिरमा प्रवेश गर्नको लागि यहाँ अर्को पनि एउटा गेट बनाएर राखिएको रहेछ। यस मन्दिरको दायाँ बायाँ अगाडि पछाडि यसरी विशाल घन्टीहरू राखिएको छ यहाँ। र यस मन्दिरको साइड साइडमा यसरी दर्शनार्थीहरू, घुम्न आउने व्यक्तिहरूलाई बस्नको लागि सहजी होस् भन्नको निम्ति यसरी यहाँ प्रतीक्षालयहरू पनि यहाँ निर्माण गरेर राखिएको छ। यस मन्दिरको छेउछेउमा यी सुन्दर सुरिला रुखहरू पनि यसरी रहेको छ। बुढासुब्बाको मन्दिरलाई यहाँहरू समक्ष अहिले भिडियो मार्फत देखाइरहेको छु। यस बुढासुब्बा मन्दिरको एरियामा आइसकेपछि यहाँ अत्यन्तै सुन्दर मसिना रुखहरू पनि रहेका छन्। मन्दिरकै अगाडिको दृश्यहरू कैद गर्दैछु म। र मैले यहाँहरूलाई आज सुन्सरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर स्थित यो बुढासुब्बा मन्दिरलाई भिडियो मार्फत यहाँहरूलाई यसरी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। बुढासुब्बा, विजयपुर, धरान।